दाल छैन, ओम्नी छैन, गिरिबन्धु छैन, वाइबडी छैन, केही छैन। केवल छ भ्रष्टाचारका विरुद्ध युद्धको घोषणा। यो देशका दलालहरू, बिचौलियाहरू, तिनीहरूमा छटपटी पैदा भयो, तिनीहरूभित्र आतंक पैदा भयो। तपाईहरुले देख्दाखेरि त नेपाली कांग्रेस र एमाले नेताहरूले मिटिङ गरेर माओवादी नेतृत्वको सरकार हटाए भन्ने देखिन्छ रूपमा, तर त्यो रूप मात्रै हो। सार चाहिँ यो देशका दलाल पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, जाली फटाहरूले तिनीहरूलाई आफ्नो प्रतिनिधिका रूपमा सिँगार पटार गरेर यो सरकार बनाइएको हो। त्यसकारण यो भ्रष्टाचारीहरूकै सरकार हो। शेख हसिनाको पार्टीले एक्लै दुई तिहाई बहुमत ल्याएको थियो। के गर्यो दुई तिहाई बहुमतले? केही गर्दैन।
र मममै अघाए ना।
प्रचण्ड लाल सलाम। सबैजना लाल सलाम भन्नुहोला। श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड लाल सलाम। गरिब दुखी असहाय किसान एवं मजदुरका नेता, नेपाली क्रान्तिका नायक, पूर्व प्रधानमन्त्री पर्यटनका संवाहक, सांस्कृतिक नेपालका निर्माता आदरणीय पुष्पकमल दाहाल प्रचण्ड आजको यो आठौँ जिल्ला भेलाको प्रमुख अतिथिको रूपमा हाम्रो यो कार्यक्रमको।
जब हामीले भ्रष्टाचारका विरुद्ध एकपछि अर्को फाइल खोल्दै गयौँ, जब हामीले सुशासनको पक्षमा आफ्नो अभियान अगाडि बढाउँदै लग्यौँ, जब हामीले सामाजिक न्यायको पक्षमा, उत्पीडित वर्ग समुदायको पक्षमा काम अगाडि बढाउँदै लग्यौँ, जब हामीले आर्थिक सङ्कट समाधान गर्नको निम्ति एकपछि अर्को निर्णय गरेर आर्थिक समस्याको समाधान गर्दै लग्यौँ, तब यो देशका दलालहरू, बिचौलियाहरू, तिनीहरूमा छटपटी पैदा भयो, तिनीहरूभित्र आतंक पैदा भयो। माओवादी 32 सिटको भएर पनि हामीलाई चुनौती दिइराखेको छ, हाम्रो वर्गलाई, दलाल पुँजीपतिहरूलाई चुनौती दिएको छ माओवादीले, नोकरशाहहरूलाई चुनौती दिएको छ, सामन्त र निरङ्कुशतावादीहरूलाई चुनौती दिएको छ। भनेपछि ती बिचौलियाहरू र त्यो दलाल पुँजीपति र नोकरशाही पुँजीपति वर्गहरू अलि आतङ्कित भए। त्यसकारण उनीहरूले हर हालतमा यो सरकारलाई हटाउनै पर्छ भनेर यो तपाईहरुले देख्दाखेरि त नेपाली कांग्रेस र एमाले नेताहरूले मिटिङ गरेर माओवादी नेतृत्वको सरकार हटाए भन्ने देखिन्छ रूपमा, तर त्यो रूप मात्रै हो। सार चाहिँ यो देशका दलाल पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, जाली फटाहरूले तिनीहरूलाई आफ्नो प्रतिनिधिका रूपमा सिँगार पटार गरेर यो सरकार बनाइएको हो। त्यसकारण यो भ्रष्टाचारीहरूकै सरकार हो, यो भ्रष्टाचारीहरूको रक्षाको निम्ति बनाइएकै सरकार हो। मैले तपाईहरुले देख्नुभयो, मैले पछिल्लो पटक विश्वासको मत लिँदै गर्दा पार्लियामेन्टमा मैले के कारणले यो सरकार, यो गठबन्धन मध्यरातमा आफ्नै पार्टीभित्रका नेताहरूलाई पनि जानकारी नदिइकन दलाल र बिचौलियाहरूका घरमा मिटिङ गरेर मध्यरातमा अपारदर्शी र अप्राकृतिक तरिकाले कसरी यो सरकार बन्यो र यसको उद्देश्य के हो भन्ने कुरा मैले भनिसकेको छु। भ्रष्टाचारीहरूमा पैदा भएको डरको कारणले यो सरकार बन्यो। त्यसकारण यो सरकारलाई भन्न सकिन्छ डर छेरुवाहरूको सरकार हो पनि भन्न सकिन्छ। उनीहरू जब केही फरार अभियुक्तहरू गिरफ्तार भए, मेरो पछिल्लो अवधिमा जब केही फरार अभियुक्तहरू पनि गिरफ्तार भए, उनीहरूमा खैलाबैला मचियो। अब हाम्रो पालो पनि आउनै लाग्यो भन्ने ठानेपछि मात्रै यो सरकार बनेको हुनाले यो भ्रष्ट र डर छेरुवाहरूकै सरकार हो। त्यो भन्न केही डराउनु पर्ने अवस्था छैन। नेपालको इलेक्ट्रिसिटीको क्षेत्रमा दशकौंसम्म सम्झिने गरी जसरी मैले आफ्नो दोस्रो कार्यकालमा लोड सेडिङ मुक्त नेपाल।
बनाए। तपाईलाई थाहा छ, माओवादीकै नेतृत्वको सरकार हुँदा अनि हाम्रो ऊर्जा मन्त्री पनि हाम्रै पार्टीको नेता जनार्दन हुँदा र अनि कुलमानलाई मैले ल्याएर जिम्मा दिँदा नै त्यो 18 घन्टाको लोड सेडिङ केही महिनामा नै अन्त गरियो र उज्यालो नेपाल हामीले नै बनाएको हो। उज्यालो नेपाल हामीले नै बनाएको हो। तर यो अँध्यारोमा बस्दा रमाउने, किनभने अँध्यारो नेपाल भयो भने भ्रष्टाचार बढी गर्न पाइन्छ लुकेर, त्यसकारण तिनीहरूलाई यो उज्यालो मन परेको छैन। तपाईँ अहिले हेर्नुभयो भने डेडिकेटेड र ट्रङ्क लाइन भन्ने आउँछ नि, ती अँध्याराका पक्षपाती हुन्, त्यो उज्यालाका होइन। यी भ्रष्टाचारका पक्षपाती हुन्, सुशासनका होइन। यो सबै हुँदाहुँदै पनि उनीहरूले हामीलाई के कारणले निकाले त? यो 32 सिटको माओवादीलाई यो कहिले यता कहिले उता गरेर भाले भएर माउते भएर खाना किन दिने भनेर त्यो सङ्ख्यालाई उनीहरूले प्रयोग गरे। तर मैले विश्वासको मत लिएर प्रधानमन्त्रीबाट बाहिरिँदै गर्दा पार्लियामेन्टमा एउटा विजेताको रूपमा कुनै दाग छैन, ओम्नी छैन, गिरिबन्धु छैन, वाइट बडी छैन, केही छैन, केवल छ भ्रष्टाचारका विरुद्ध युद्धको घोषणा। त्यो सहित उच्च मनोबलका साथ आक्रामक ढङ्गले हामी विजेता जस्तो गरे बाहिर निक्ल्यौँ। उनीहरू हरुवा जस्तो गरेर सरकारमा गएका छन्। अहिले उनीहरूमा कुनै मनोबल छैन। मलाई खुसी के छ भने जनताले यो कुरा बुझिसकेका छ, बच्चा बच्चाले पनि बुझिसकेका छन् यिनीहरू को हुन् भन्दा काले काले मिलेर खाउँ भालेवाला हुन् यिनीहरू। यिनीहरू काले काले हुन् र मिलेर भाले खान मात्रै गएका छन्। यो कुरा नेपालका आम जनताले बुझिसकेका छन्। म के ठान्छु भने अब यो 32ले त र यो उनीहरूको दुई तिहाईले त केही गर्नेवाला छैन। किनभने मैले तुरुन्तै तपाईँहरूले सुन्नुभयो होला, विराटनगर गएर भनेको थिएँ, भर्खर बङ्गलादेशमा एउटा घटनाक्रम अगाडि आयो, 5-7 महिना अगाडि मात्रै शेख हसिनाको पार्टीले एक्लै दुई तिहाई बहुमत ल्याएको थियो। के गर्यो दुई तिहाई बहुमतले? केही गर्दैन। जनताको इच्छा, जनताको आकाङ्क्षा, जनभावना विपरीत गयो भने त्यस्ता दुई तिहाई बहुमतले जनताले ठेगान लगाउँछ। तपाईहरुको पनि त पहिला जनयुद्धलाई दमन गर्ने बेला दुई तिहाई थियो नि, तपाईहरुले सक्नुभयो जनयुद्धलाई दमन गर्न? सक्नु भएन। तर म अहिले फेरि कुनै आवेगमा भन्दै छैन, म तपाईहरुसँग अपिल गर्न चाहन्छु आम नेपाली जनतासँग, नेपालका सबै उत्पीडित श्रमिकहरूसँग, मजदुरहरूसँग, किसानहरूसँग, सबै उत्पीडित महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम सबैसँग, किनकि तपाईहरुले अहिले जे जति अधिकार प्राप्त गर्नुभएको छ त्यो 32 सिटेकै कारण प्राप्त गर्नुभएको, यो दुई तिहाईवालाले दिएको होइन, यो अहिले दुई तिहाईको धम्की लगाउनेहरूले ल्याएको परिवर्तन होइन यो। त्यसकारण मैले अब म देशैभरि जान चाहेको छु, सबै जिल्लामा गएर जनतालाई सम्बोधन गर्न चाहेको छु। खबरदार यी प्रतिक्रियावादीहरू, जालीफटाहरू, संविधान संशोधन गर्ने रे, पछाडि फर्काउने रे नेपाललाई, असम्भव। जबसम्म हामी यहाँ जीवित छौँ दुनियाँको कुनै तागतले यसलाई परिवर्तन गर्न सक्दैन। अस्ति पनि त तपाईहरुले संविधान संशोधन गर्न पटक पटक सदन विघटन गरेकै हो, त्यति बेला पनि दुई तिहाईको धम्की त तपाईहरुले दिएकै हो। तर हामी सडकमा पलेटी खसेर जनता, लाखौं जनता एकै महिनामा 3 पटक काठमाडौँ उतारेपछि तिनका सम्पूर्ण प्रतिगामी षड्यन्त्र धुलो पिठो हामीले नै पारेको हो। त्यसकारण यदि उनीहरूले हाम्रो जनताले पाएको अधिकार खोस्ने दुस्साहस गर्छन् भने र संविधानमा समावेशी र समानुपातिकताको मान्यता जसलाई अझ विकसित गर्नु छ, परिमार्जित गर्नु छ र नेपालमा व्याप्त भ्रष्टाचारलाई सम्पूर्ण रूपले नष्ट गर्नु छ, उनीहरू त भ्रष्टाचारी बचाउन लागि नै सकेका छन्। जरुरी पर्दा हामी सडकमा त जान्छौँ नै। अहिले हाम्रो पार्टीमा त्यही तयारी भइराखेको छ। तपाईँहरूलाई लाग्यो होला पार्टीमा फेरि झगडा भयो कि फेरि फुट्ने हो कि भनेर पनि कतिपय पत्र पत्रिकामा अलि धेरै कुरा आउने पनि गरेको छ। म आज भर्खरै मिटिङबाट आउँदैछु। म 3वटा प्रदेशका केन्द्रीय सदस्यहरूको बैठक सकियो, बागमती प्रदेशको सकियो, विशेष प्रदेशको सकियो, सम्पर्क समन्वय प्रदेशको पनि सकियो। 3टा प्रदेशका केन्द्रीय सदस्यहरूको बैठक सकेर आउँदैछु र म तात्तातै तपाईँहरूलाई भन्दैछु, कसैले हाम्रो पार्टी फुटाउन सक्दैन, हिलाउन सक्दैन। बरु हेर्नु होला, केही समयपछि फुटेर गएका बाँकी रहेका माओवादी पनि एकताबद्ध हुन्छन्। माओवादी आन्दोलन एकताबद्ध गरेर हामी अगाडि बढ्छौँ। यही हाम्रो लक्ष्य हो। हाम्रो पार्टी फुटाउने षड्यन्त्र त प्रतिक्रियावादीले जनयुद्धको बेलामा नि गरेकै हुन्, पछि पनि गरेकै हुन्। केही साथीहरू विभाजित भएर जानु पनि भएको हो। धेरैजसो फर्केर हामी एकताबद्ध भयौँ, बाँकी रहेका छन् अनि एकता वार्ता चलिराखेको छ। छिटै हामी एकताबद्ध हुने प्रयासमा अगाडि बढिरहेका छौँ। यो कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। टेन्सन नलिनु होला, हामी अगाडि जान्छौँ, कसैले सक्दैन हामीलाई रोक्न। मैले आज तपाईँहरूलाई भन्ने यति नै हो, यो 32लाई यिनीहरूले जातिपित्ती गरे, हामीसँग त 32 होइन एक सिट पनि थिएन नि जनयुद्धको बेलामा त। भएभरका सिट त काङ्ग्रेस र एमालेकै मात्रै थिए नि त पार्लियामेन्टमा। तर हामी आयौँ, हामी त आयौँ नि, एक सिट नभए नि आइँदो रहेछ नि त। तर म तपाईँहरूसँग के भन्छु भने यो 32लाई अर्को चुनावमा हामी 64मा 121 थियौँ, प्रत्यक्षमा मात्रै 241 42को वरिपरि थियौँ समानुपातिक समेत गर्दा। अर्को पटक हामीले यिनीहरूलाई चुनौती दिनु छ। तर म तपाईँहरूलाई अपिल गर्छु, बिल्कुल हामी आत्मविश्वासको साथ जनताको घरमा गयौँ भने अर्को पटक हामी 64 जस्तै नेपालको पहिलो पार्टी बन्न सम्भव छ र हामीले बनाउनै पर्छ। मैले पार्लियामेन्टमा गरेको घोषणा एउटा मोड हो, नेपाललाई फेरि अर्को नयाँ मोड दिन कोसिस गरेको हो। मलाई लाग्छ तपाईँहरूले सुन्नुभयो, तपाईँहरूले त्यसलाई बुझ्नु पनि भएको छ। हामीले अर्को पटक इतिहासलाई फेरि एउटा नयाँ स्तरमा उठाउनु छ, उठाउन सकिन्छ।